आफ्नो टिमलाई जिताउने अर्थात् आफ्नो चुनाव जित्ने गरी ती अभ्यासहरू त सुरु भइहाल्छन्। ती वैचारिक समूहहरूको आफ्ना अभ्यासहरू सुरु हुन्छन् र चाहिँ के छ भने त्यो महाधिवेशनकै एउटा नियमित प्रक्रियाको रूपमा अगाडि बढ्छ। त्यसले चाहिँ पार्टीभित्र चाहिँ के छ भने समानान्तर शक्ति केन्द्र अर्थात् चाहिँ समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ।
यता प्रवक्ता देवराज चालिसेले निर्वाचनको परिणामलाई वस्तुगत र वैज्ञानिक ढंगबाट विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। मतदाताले दल र उम्मेद्वार रोजेको भन्दा पनि अवस्था परिवर्तनका लागि रियाक्सन मत जस्तो देखिएको जिकिर गर्नुभएको हो। मतदाताको मनोविज्ञानमा आएको परिवर्तनलाई सिस्टमसँग जोडेर विश्लेषण गर्नुपर्ने चालिसेको भनाइरहेको छ।